हरेक वर्ष 22 भदौमा निजामती सेवा दिवस मनाइन्छ। दिवसको अवसरमा सर्वोत्कृष्ट राष्ट्रसेवक कर्मचारी घोषणा गरी 2 लाख रुपैयाँ दिने कार्यविधि छ। तर पछिल्लो 8 वर्षदेखि सरकारले सर्वोत्कृष्ट कर्मचारी घोषणा गरेको छैन। दलीय भागबण्डा समेत मिलाउनु पर्ने भएपछि सूची बनाउन सकस हुने गरेको आम बुझाइ छ, जुन वास्तविक पनि हो। हरेक क्षेत्रमा दलीय भागबण्डा नभई कुनै सहमति नै हुन नसक्ने नेपालको राजनीतिक संस्कार नै भइसकेको छ। यसपालि उत्कृष्ट 40 जनाको सूची त अन्तिम समयमा बल्ल बल्ल टुङ्गिएको हो। सर्वोत्कृष्ट दिने भनियो भने त सबैले आ आफ्ना दाबी राखेर बखेडा नै हुन्छ। संघ, प्रदेश र स्थानीय तहमा दरबन्दीका करिब 68,000 भन्दा बढी कर्मचारी कार्यरत छन्। उनीहरूमध्ये करिब 22,000 कर्मचारी संघ सरकारकै मातहतमा छन्। तर हरेक वर्ष सर्वोत्कृष्ट कर्मचारी नै नभेटिएको तर्क गर्ने गरिएको छ। 2061 सालबाट निजामती सेवा दिवस मनाउन थालेदेखि नै निजामती सेवा पुरस्कारको व्यवस्था गरिएको हो। त्यति बेलैदेखि 2 लाख रुपैयाँ सहित एक जनालाई सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार, 10 जनालाई 1 लाख राशिको उत्कृष्ट निजामती सेवा पुरस्कार र 30 जनाले 50,000 रुपैयाँ राशिको निजामती सेवा पुरस्कार दिइन्छ। पछिल्लो पटक 2073मा तत्कालीन सचिव शान्तराज सुवेदीले सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार पाए यता यो विधा बन्द नै भए जस्तो छ। 3 वर्षदेखि नै निजामती सेवा दिवसका लागि व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने नारा तय गरिएको छ। 2013 साल भदौ 22 गते निजामती सेवा ऐन जारी भएको दिनको स्मरणमा 2061 सालदेखि सरकारले निजामती सेवा दिवस मनाउँदै आएको हो। प्रत्येक वर्ष निजामती सेवा दिवस मनाए पनि स्थायी सरकार मानिने निजामती प्रशासनले दिने सेवाप्रति आम नागरिक भने सन्तुष्ट हुन सकेका छैनन्। सरकारी सेवा बढी प्रक्रियामुखी हुँदा सेवा लिन नै कठिन हुने गरेकाले निजामती प्रशासन सेवाग्राही मैत्री बन्न नसकेको हो। हरेक प्रक्रियामा अधिकांश सेवाग्राही खल्तीको पैसा टकटक्याउन बाध्य हुनुपर्ने विकराल अवस्था अब त महामारी झैं भइसकेको छ। हरेक प्रधानमन्त्रीको पहिलो प्राथमिकता नागरिकका लागि सहज सेवा प्रवाह त अब एउटा मजाक नै भइसकेको छ। सुन्ने बित्तिकै हाँसो उठ्छ। दिवस मनाउन थालिए यता वितरण भएका सर्वोत्कृष्ट पुरस्कार पाएकाहरू पछि विवादमा तानिएको वास्तविकताले पनि नेपालमा निजामती प्रशासनको अवस्था प्रष्ट हुन्छ। 21 वर्षमा 4 जना कर्मचारीले मात्र सर्वोत्कृष्ट कर्मचारी पुरस्कार पाएका छन्। 2068मा सूर्य प्रसाद गौतम, 2069मा भाइकाजी तिवारी, 2070मा भगवती प्रसाद काफ्ले र 2073मा शान्तराज सुवेदी सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार पाएका छन्। निजामती सेवालाई कर्मकाण्डी र औपचारिकतामा मात्र सीमित नगराई कर्मचारीहरूको भरण पोषण पूर्ण हुने गरी उनीहरूलाई सेवा र सुविधा प्रदान गरिनुपर्दछ। उनीहरूलाई आम जनतालाई सेवा प्रवाह गर्ने सवालमा प्रतिबद्ध, कर्तव्यनिष्ठ, उत्तरदायी, जिम्मेवार, पारदर्शिता र सुशासन कायम हुने गरी परिचालन गर्न आचरण, व्यवहार र संस्कृतिमा सुधार ल्याउन जरुरी छ। शासन व्यवस्थाको चरित्र अनुसार आचरण र व्यवहारलाई सुधार गरेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता र यो शासन व्यवस्थाको विशेषता पनि हो। निजामती सेवाप्रति लाग्दै आएका आरोपलाई पनि गलत साबित गर्न जनविश्वास हासिल गर्न जरुरी छ। जनमुखी, जिम्मेवार, जवाफदेही, भ्रष्टाचार मुक्त र सदाचारयुक्त प्रशासनको परिकल्पना गरेर अगाडि बढ्न जरुरी छ।